काठमाडौँमा परम पावन 42औं शाक्य ठ्रिचेन रिम्पोछेबाट वज्रकिलाको अभिषेक प्रदान भएको छ। भीमकुसुमा महाविहारमा परम पूज्य विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीको 77औं शुभ जन्म उत्सवको अवसरमा साप्ताहिक रूपमा आयोजित कार्यक्रमको क्रममा शनिबार परम पावन 42औं शाक्य ठ्रिचेन रिम्पोछेबाट वज्रकिलाको अभिषेक प्रदान गरेको हो। वज्रयान बौद्ध परम्परामा अभिषेक एउटा अनिवार्य र अत्यन्त गहिरो आध्यात्मिक संस्कार हो। यसले साधकलाई अविद्याको अन्धकार र सांसारिक अशुद्धिबाट मुक्त गराई बुद्ध कुलको उत्तराधिकारी बनाउन मद्दत गर्दछ। सो अवसरमा बिहारका प्रमुख आचार्य धर्मधर नारायण प्रसाद रिजाल, सङ्घका अध्यक्ष मुकुन्द विष्ट सहित सङ्घबन्धुहरू तथा श्रद्धालुहरूद्वारा दीर्घायुको प्रार्थना गरी परम पावन 42औं शाक्य ठ्रिचेन रिम्पोछेलाई परम पूज्य रत्नश्री रिम्पोछेले मण्डला अर्पण गर्नुभएको थियो। रिम्पोछेको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरी भीमकुसुमा महाविहारमा भीमकुसुमा बुद्ध धर्म सङ्घद्वारा विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेको छ।
Vajrakilaya generally also has many different traditions.
वज्रकिलाका सामान्यतया धेरै परम्पराहरू छन्।
And this one is Vajrakilaya from the Khön tradition.
र यो वज्रकिलाया खोन वंशबाट आएको हो।
And when Guru Rinpoche came to Tibet, at that time he gave Vajrakilaya empowerments. And at that time, one of his main disciples is called the Khön Nagendra Rakshita, one of the Khön family members.
गुरु पद्मसम्भव जुन बेलामा भोटमा जानुभयो त्यो बेलामा उहाँले यो वज्रकिलाको अभिषेक भोटमा दिनुभएको थियो। र त्यसमा दिनेमध्ये सबभन्दा पहिला शिष्यहरूमध्ये मोहन वंशका।
जस अन्तर्गत कार्यक्रममा विभिन्न गुम्बाबाट पाल्नुभएका सधैँ लामाहरू, सधैँ आनीहरूद्वारा बिहारको धम्म कक्षमा वज्रसत्व जप, प्रज्ञापारमिता हृदय सूत्रपाठ साधना गरी परम पावन शाक्य ठ्रिचेन रिम्पोछे र परम पूज्य रत्नश्री रिम्पोछेको दीर्घायुको प्रार्थना पाठ सहित विविध मोलाम गरिएको थियो।
विशेष गरेर सम्पूर्ण किसिमका रोग व्याधि, लागो लगान अनि त्यसपछि पाप आवरण र बाधाहरू जति पनि छन् धर्म अभ्यास गर्ने ती सबै बाधाहरूलाई हटाउने मामलामा आज यो वज्रकिलाको तोर्माको अभिषेक प्रदान गर्नुभएको छ। यो वज्रकिला गुरु पद्मसम्भवले भोटमा पुर्याउनु भएको हो र उहाँको पूर्वज वंशजहरूलाई लुई वाङपो लगायतको परम्पराबाट हुँदै उहाँको वंशमा आएको वज्रकिला हो। र वज्रकिलाका धेरै परम्पराहरू पनि छन्। तीमध्ये यो विशेष पहिलेदेखि नै भोटमा उहाँको वंशमा आइरहेको हुनाले र उहाँहरूले यसको परम्परा धानेको हुनाले उहाँसँग यो प्राप्त गर्नु सबभन्दा महत्त्वपूर्ण हुन्छ यो सन्दर्भमा। र वज्रकिला आफै नै के हो भने जति पनि यो ज्ञान पाउन खोज्ने मान्छेलाई ज्ञान हुन नदिने देवी देवताहरू छन्।
त्यस्ता देवी देवता धेरै हुन्छन् लोकमा। मान्छेले त देवता भनेर मान्छन्, तैपनि के भने ज्ञान हुन चाहिँ उनीहरूले भित्रबाट चाहँदैनन्। ज्ञान भयो भने मनुष्य मुक्त हुन्छ, तर्छ, आफ्नो पन्जाबाट हट्छ। त्यसकारण त्यो नचाहने देवी देवता धेरै छन् र मान्छेले सबैभन्दा परम कल्याणकारी देवता भनेर मानिरहेका हुन्छन्। हो, त्यस्ता देवी देवताले ज्ञान पाउने मार्गमा लाग्नेलाई भित्रबाट बाधा गर्न खोज्छन्, बाहिर फकाउँछन्, राम्रो भन्छन्, तर भित्रदेखि बाधै गर्छन् र सकेसम्म ज्ञानमा जानु दिँदैनन्। अरू कुरामा अल्मलाएर ज्ञान जस्तै लाग्ने अरू अरू अवस्थामा मान्छेलाई झुलाइरहन्छन्। हो, त्यसो भएको हुनाले त्यस्ता देवी देवताहरूलाई अब दमन गर्नको लागि चाहिँ वज्रकिला सबभन्दा महत्त्वपूर्ण हुन्छ र धेरै शक्तिशाली हुन्छ। गुरु पद्मसम्भवले पनि फर्पिङमा ध्यान गर्ने बेलामा ज्ञान पाउने अवस्थामा आइपुग्दाखेरि चाहिँ त्यस्तै देवी देवताले धेरै बाधा गरेका थिए र अप्ठ्यारो बनाएका थिए। त्यसकारण वज्रकिला उहाँले मगाएर यसको साधना गरेर सबैलाई आफ्नो नियन्त्रणमा राखेर खुसी पारेर अनि बाचा गराएर त्यसपछि अनि अगाडि बढ्नु भएको थियो र त्यसकारण उहाँबाट आएको यो परम्परा महत्त्वपूर्ण छ। अनि त्यसैले यो भयो भने हामी पनि साधकहरूलाई राम्रोसँग अभ्यास गर्नलाई बाधाहरू आउँदैनन्। त्यो सन्दर्भमा यसको अभिषेक प्रदान गर्ने र अभ्यास गर्ने चलन हुन्छ र अहिले पनि त्यही होस् भनेर गुरुले कृपा राखेर हामी सबैलाई यो प्रदान गर्नुभएको हो।
हिमाली वज्रयान बौद्ध परम्पराका निङमा शाक्य, काङ्ग्यु परम्पराका विभिन्न उच्चतम गुरुहरूबाट महायान वज्रयान बौद्ध परम्पराका आगमन तथा अभिषेकहरू प्राप्त गरी अभ्यास गरिरहनुभएका रिम्पुचेले नेपाली भाषीहरूलाई सरल तथा सबैले बुझ्ने भाषामा बौद्ध शिक्षा प्रचार प्रसार गरिरहनु भएको छ।